तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने, धुवाइदिने, टोयलेट लगाइदिने, ल्याइदिने मामाले हो। जसले सेवा गर्छ त्यसले नेवा पाउँछ। सबैले भन्छन् मामाले यहाँ बिहान ल्याउने, बेलुका लाने गर्छ अनि भान्जाले कमाउँछ, मामा रमाउँछ भनेर भन्छन् होइन। आफ्नो समस्या आफू थिए हुन्छ, जसले सेवा गर्छ त्यसले नेवा पाउँछ। मैले जिन्दगीमा मामालाई त्याग्ने नि छैन, मामाले मलाई त्यागेर बाहिर जाँदैन।
अनि पैसाहरू कति कमाइ हुन्छ?
अब 10 जना आउँछ, एकजनाले दिन्छ, सबैको त्यही भयो भन्छ। जोगीले चाहिँ हात थापेर माग्न मलाई लाल आउँछ म्याडम। अब हाम्रो नेपाली सरकारले नेपाली दाजुभाइहरूलाई नबुझेको हुनाले के गर्ने त नि, मागेर खानै पर्यो। अब यो पोखरा कास्की जिल्लाको नगरपालिकाका दाजुभाइ दिदीबहिनी र बैदमका दाजुभाइ दिदीबहिनीले सेवा गर्नुहोस्, नेवा पाउनुहोस्। मेरो मामाले त अब मेरो लागि उहाँले जिन्दगी बिगार्नुभयो अनि उहाँको लागि नि म बाँच्न चाहन्छु। भोलि बिहान को मर्दो को बाँच्दो, अब कालले बुढो भइसक्यो भर्खर भन्दैन होइन। त्यही पनि म जहाँसम्म म बाँच्न सक्छु त्यहाँसम्म म मामाको लागि नि बाँच्न चाहन्छु।
सबैको मनको साथी फिल्मी पार्टी हेर्दै बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा। दर्शकबिन, यतिखेर फिल्मी पार्टी टिम हामी पोखरामा आएका छौँ र फेवातालको नजिक। अनि यहाँ आउँदै गर्दाखेरि विशेष मैले उहाँलाई युट्युबमा पनि देखेको थिएँ, दीर्घ परियारजीसँग भेट भएको छ। अनि दाइ सधैँ यही ठाउँमा बस्नुहुन्छ अनि यो ठाउँमा बसेर अनि आफ्नो जीविकापार्जनहरू गरिरहनु भएको छ। उहाँलाई भेट्न आउने मानिसहरूले धेरै थोरै पैसा दिन्छन् अनि त्यो कारणले गर्दा यो उहाँसँग कुराकानी गरेको कुराहरू मैले युट्युबमा पनि देखेको थिएँ र यहाँ आएको अवसरमा अनि दाइसँग फेरि पनि म यहाँ कुराकानी गरेँ अनि हामीसँग बोल्नको लागि उहाँले सहमति जनाउनु भयो र दाइसँग रहेर कुराकानी गर्नेछौँ। भिडियो के कस्तो लाग्छ तपाईँ पुरै हेरेर अनि कमेन्ट गर्नुहोला र विशेष दाइको जुन किसिमको अवस्था छ त्यसको लागि उहाँलाई सहयोगको खाँचो छ अनि त्यो सहयोग गरिदिन हुनको लागि पनि म तपाईँहरूलाई यसै भिडियो मार्फत अनुरोध गर्दछु। दाइसँग रहेर हामी अब कुराकानी गर्नेछौँ। दाइ नमस्कार।
नमस्कार, मेरो नाम दीर्घ परियार हो।
हजुर
मेरो घर बागलुङ जिल्ला जैदी 1 हो। म 34 वर्षको भएँ। छन त मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने, धुवाइदिने, टोयलेट लगाइदिने, ल्याइदिने मामाले हो। जसले सेवा गर्छ त्यसले नेवा पाउँछ। सबैले भन्छन् मामाले यहाँ बिहान ल्याउने, बेलुका लाने गर्छ अनि भान्जाले कमाउँछ, मामा रमाउँछ भनेर भन्छन् होइन। आफ्नो समस्या आफू थिए हुन्छ, जसले सेवा गर्छ त्यसले नेवा पाउँछ। मैले जिन्दगीमा मामालाई त्याग्ने नि छैन, मामाले मलाई त्यागेर बाहिर जाँदैन। मामा बाहिर गयो भने मैले त्यसै दुःख पाउँछु। के गर्ने, भगवान्ले जस्तो दियो त्यस्तै भोग्ने। सबै हिँड्दा, सबै डुल्दा, सबै देश विदेश जाँदा आउँदा मलाई पनि रहर हुँदो, यसरी हिँड्न पाए हुँदो, यसरी तपाईँहरूले चाहिँ सहयोग गर्न पाए हुँदो भन्ने हुन्छ म्याडम। के गर्ने त नि, भाग्यमा जस्तो लेखो त्यस्तै भोग्ने। सबै यो पोखरा कास्की जिल्ला को तालबारा मन्दिरमा आउने, दर्शन गर्न आउने दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले जति सक्नुहुन्छ त्यति दान गर्नुहुन्छ।
हजुर।
अनि त्यसैले बाँच्नु परेछ म्याडम।
यहाँ यसरी बस्नुभएको चाहिँ कति वर्ष भयो दाइ?
म 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर
तपाईँलाई बिहान ल्याउने लैजाने सबै काम चाहिँ मामाले गर्नुहुन्छ?
हजुर।
हजुर, मामासँग चाहिँ तपाईँ बस्नुहुन्छ। तपाईँ कति वर्षको हुँदा बुवा मम्मीले छोड्नुभएको?
मलाई जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले पालेको।
अहिलेसम्म तपाईँलाई हेर्न आउने त्यस्तो कामहरू गर्नुहुन्छ बुवा मम्मीले?
बाबा मम्मी छन त बाबा मम्मी छ, तर उनीहरूले मलाई खोज्दैन, मैले उनीहरूलाई खोज्दैन, एकरो रोटी पाक्दैन म्याडम। अब उनीहरूले खोजे पो मैले खोज्ने, उनीहरूले चाहिँ खोज्दैन भनेपछि मैले खोज्नु भनेकै नराम्रो हो। मेरो बाबा मम्मी भाइ बहिनी दाजुभाइ दिदीबहिनी भने पनि मामा दै हो, मामा बिना म बाँच्नै सक्दिनँ।
कति बजे आउनुहुन्छ बिहान यहाँ?
बिहान त अब जति बेला निनले छोडो त्यति बेला उहाँ जान पाए हुँदो, सबैसँग हाँस्न पाए बोल्न पाए दिन बित्थ्यो होला, समय बित्थ्यो होला भनेर भन्छु म्याडम।
यहाँ आउनुहुन्छ अनि यसरी बस्नुहुन्छ अनि पैसाहरू कति कमाइ हुन्छ?
अब 10जना आउँछ, एकजनाले दिन्छ, सबैको त्यही भयो भन्छ। जोगीले चाहिँ हात थपेर माग्न मलाई लाल आउँछ म्याडम। अब हाम्रो नेपाली सरकारले नेपाली दाजुभाइहरूलाई नबुझेको हुनाले के गर्ने त नि, मागेर खानै पर्यो। अब यो पोखरा कास्की जिल्लाको नगरपालिकाका दाजुभाइ दिदीबहिनी र बैदमका दाजुभाइ दिदीबहिनीले सेवा गर्नुहोस्, नेवा पाउनुहोस्। कस्तो मान्छेलाई मागेर खाना दिने होइन, कस्तो मान्छेलाई मागेर खाना दिने हो भनेर आफै आफैले बुझ्नुहोस्। भोलि बिहान समय परिस्थितिले भोलि बिहान हामी जस्तै भोलि बिहान तपाईँ पनि हुन सक्नुहुन्छ। नगरपालिकाका दाजुभाइ दिदीबहिनी र बैदमका दाजुभाइ दिदीबहिनीले कहिल्यै पनि यो दीर्घ परिवारलाई कहिले पनि बाटोमा बसेर खाना दिनुहोस्। के गर्ने त नि, काम गरेर काम गर्न धौले मागेर खाएको होइन, भगवान्ले त्यस्तै बनाइदियो, भगवान्कै रूप लिएर जन्माइदिनु भयो। त्यही भएर म भगवान् यो तालबाट भगवान्को अगाडि बसेर म मर्न चाहन्छु भनेर म बसेको म्याडम।
हजुर, तपाईँको भिडियोहरू, तपाईँसँगको कुराकानीहरू मैले युट्युबमा पनि हेरेको थिएँ अनि सहयोगहरू के कस्तो तपाईँलाई आइरहेको छ कि छैन, के छ?
अब युट्युबमा इन्टरभ्यू ल्याउँछन्, इन्टरभ्यू ल्याएर अनि त्यहाँबाट युट्युबमा हालिदिन्छन्। युट्युबमा हेर्नेले अब सहयोग आएको छ, त्यो सहयोग तँलाई दिएका छन् कि दिएका छैनन् भनेर भन्छन् म्याडम। अब हाम्रो न्यु भयो, उनीहरूको घिउ भयो, त्यही भएर मैले कसैलाई पनि इन्टरभ्यू दिन्न, के गर्ने त नि भनेर मैले भन्छु। जे छ त्यसैमा रमाउने, जस्तो छ त्यसैमा खुसी हुने। अब अर्काले गरिदिएर कति धेरै हुन्छ र सबैको दया धर्मले यत्तिकैमा म रमाउँछु भनेर म रमाउन चाहन्छु म्याडम।
हजुर, हामीले थोरै सहयोग तपाईँलाई पनि गरेका छौँ र विशेष अहिले हामीले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ अब भिडियो बनाएर राख्ने मात्र होइन, अनि यो भिडियो हेरेर तपाईँलाई सहयोग गर्न चाहनु हुने दर्शकहरूको जति सहयोग आउँछ हामी तपाईँलाई अवश्य पनि दिनेछौँ। हुन त अरू मिडियाको साथीहरूले पनि यस्तो भनेर आउनु नभएको पनि त्यो रेकर्ड होला, तर अब तपाईँलाई जे होस् हामी आएको सहयोगहरू हाम्रो युट्युबबाट होइन जति सहयोगहरू आउँछ हामी तपाईँलाई दिन्छौँ। अनि यतिकै बोल्ने, यतिकै भ्युजहरू बढाउन मात्र होइन, तर तपाईँलाई नै सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले तपाईँसँग कुराकानी गरेको हो।
हुन्छ त नि म्याडम, जसरी इन्टरभ्यू ल्याउनु भएको छ त्यसरी नै युट्युबमा हालिदिनु होला। अनि देश विदेश यो नेपालभरि विदेशमा हुने, इन्डियामा हुने दाजुभाइ दिदीबहिनीहरूलाई नि कस्तो मान्छेलाई सहयोग गर्ने, कस्तो मान्छेलाई सहयोग गर्ने होइन, कस्तो मान्छेलाई सुविधा दिने, कस्तो मान्छेलाई सुविधा दिने होइन भनेर आफैले बुझिदिनु होला। यो इन्टरभ्यू हेरिदिनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई नि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जहाँसम्म सहयोग गर्नुहुन्छ त्यहाँसम्म म पनि यो बाटोमा बसेर यसरी माग्न मलाई नि रहर छैन। के गर्ने त नि, भाग्यमा जस्तो लेख्यो त्यस्तै भोग्ने। अब काम गर्न धौले हात थपेर मागेर खाएको होइन, भगवान्ले त यस्तै बाटोमा बसेर मागेर खा, तेरो जिन्दगी चलाइत नि भनेर भगवान्ले भनिदिनु भयो। त्यही भयो।
यहाँ वरिपरिको मान्छेहरूको हुन्छ नि प्रतिक्रियाहरू तपाईँ कस्तो पाउनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई?
अहिले जुन दिन म बसेँ यो ठाउँमा त्यो दिनबाट आजसम्म उहाँहरूले अहिलेसम्म राम्रै हेरिदिनु भएको छ, राम्रै सोचिदिनु भएको छ।
हजुर
एउटै घरको दाजुभाइ एउटै घरको फ्यामिली भनेर उहाँहरूले सोचिदिनु भएको छ। त्यही भएर म पनि बाँच्न चाहन्छु म्याडम।
विशेष चाहिँ अब तपाईँको मामालाई नै धेरै धेरै धन्यवाद होइन, जसले तपाईँलाई एकदम सहयोग गरिरहनु भएको छ है। मामालाई के भन्नुहुन्छ?
मेरो मामाले त अब मेरो लागि उहाँले जिन्दगी बिगार्नुभयो अनि उहाँको लागि नि म बाँच्न चाहन्छु।
हजुर हजुर
भोलि बिहान को मर्दो को बाँच्दो, अब कालले बुढो भैँसको भक्कर भन्दैन होइन।
हजुर
त्यही पनि म जहाँसम्म म बाँच्न सक्छु त्यहाँसम्म म मामाको लागि नि बाँच्न चाहन्छु। मामा पनि मेरो
को अरे तेरो दाइ होइन?
मेरो हजुर हजुर मेरो मामाले यो जुनीमा मेरो मामाले सेवा गर्नुभयो भने अर्को जुनीमा मेरो मामाले नेवा पाउनुहुन्छ।
चिनेस् मलाई?
त्यही भएर मैले
हजुर। तपाईँलाई बिहान यहाँ ल्याएर छोडिदिनुहुन्छ अनि दिउँसो काममा जानुहुन्छ मामा? के काम गर्नुहुन्छ?
हजुर कहिले सिलाइ काम गर्छ, कहिले अब जे काम भेटिन्छ त्यही काम गर्छ म्याडम।
हजुर हजुर
अब जस्तो छ त्यसैमा रमाउने।
हजुर। खानाको लागि अनि तपाईँलाई कसरी तपाईँ आफै सक्नुहुन्छ कि?
अब खाना र कपडा लाउन आफै सक्छ, नुहाइदिने धुवाइदिने, टोयलेट लगाइदिने ल्याइदिने, जति बेला नि मामादै चाहियो, हर पल मामादै चाहियो।
ए मामाले चाहिँ तपाईँलाई सहयोग गरिरहनु भएको छ है।
हजुर।
हजुर हजुर हुन्छ दाइ, धेरै धेरै धन्यवाद हाम्रो लागि। हजुरले हामीले सोद्धामा दाइसँग कुराकानी गर्न मन लागेको कारणले गर्दाखेरि र तपाईँलाई नै केही सहयोग हुन्छ भन्ने उद्देश्यले तपाईँलाई सोधेँ अनि तपाईँले हुन्छ भन्ने प्रतिज्ञा दिनुभयो। धन्यवाद। हामी तपाईँलाई आएको सहयोगहरू तपाईँसम्म पुर्याउनको लागि फेरि पनि तपाईँलाई पोखरामा भेट्न आउँछौँ है।
ल त नि तपाईँहरूलाई नि तालबारे माता र बागलुङ कालिका भगवतीले रक्षा गरिदिनु होला। र जहाँसम्म इन्टरभ्यू ल्याउनु भएको छ त्यहाँसम्म युट्युबमा हालेर जसरी खगेन्द्र थापालाई सुविधा दिनुभएको छ त्यसरी नै यो दीर्घ परिवारलाई नि सुविधा दिनुहोस्। अनि त्यस पछाडि यो बाटोमा बसेर मागेर खाँदैन म्याडम।
हुन्छ
सबै देश विदेश नेपाल अधिराज्यभरिका दाजुभाइ दिदीबहिनीलाई सुनाइदिनु होला। जहाँसम्म खगेन्द्र थापालाई सुविधा दिनुभयो त्यहाँसम्म दीर्घ परिवारलाई नि सुविधा दिनुहोस् र यसरी मागेर खान चाहन्न उसले पनि भनेर भनिदिनु होला।
हस् हुन्छ, हस् धन्यवाद दाइ।
ल तालबार माताले रक्षा गरून्।
हस् हुन्छ,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद दाइ।
ल हुन्छ।